Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
सामाजिक सञ्जालको माध्यमहरूबाट विभिन्न प्रकारका विज्ञापनहरू भइरहेछन्। त्यो विज्ञापन हुने कुरा स्वाभाविक पनि हो, तर त्यो विज्ञापन हुने क्रममा जुन भुक्तानी हुन्छ त्यो अनौपचारिक माध्यमबाट भइरहेछ भन्ने बुझिएपछि राष्ट्र बैंकले त्यस प्रकारको भुक्तानीलाई औपचारिक माध्यमबाट ल्याउनुपर्छ, बैंकिङ प्रणालीबाट हुनुपर्छ र त्यसरी बैंकिङ प्रणालीबाट त्यसको भुक्तानी हुँदाखेरि त्यसको तथ्याङ्क पनि भोलि हामी व्यवस्थित गर्न सक्छौँ कि नेपालबाट सामाजिक सञ्जालमा विज्ञापन गर्दाखेरि कति बाहिर पैसा जान्छ, त्यसै गरिकन बाहिरबाट हामी कति आम्दानी गर्छौँ भन्ने कुराहरू जुन हाम्रो तथ्याङ्कीय पद्धति स्ट्याटिस्टिकल सिस्टम म्यानेज गर्नका लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यसो भएर अनौपचारिक कारोबार एउटा आफैमा पनि त्यसले के गर्छ त भनेर भन्दाखेरि विदेशी मुद्रा अपचलनलाई प्रोत्साहन गरिरहेको हुन्छ। हामी कहाँ रेमिट्यान्स बाबत आर्जन गरेको रकम अथवा अरू कुनै विभिन्न माध्यमबाट आर्जन गरेको रकम यदि त्यो अनौपचारिक माध्यममा गयो र त्यसैले चाहिने सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानी गर्ने अवस्था भयो भने त्यसले चाहिने अनौपचारिक कारोबारलाई बढावा मात्रै दिन्छ। त्यसैले अनौपचारिक कारोबारलाई हामीले निरुत्साहन गर्ने र औपचारिक माध्यमको प्रयोगलाई, बैंकिङ प्रणालीको प्रयोगलाई बढावा दिने उद्देश्यले नेपाल राष्ट्र बैंकले यो सूचना जारी गरेको हो। अब अनौपचारिक विभिन्न प्रकारबाट विभिन्न तरिकाबाट अनौपचारिक किसिमको भुक्तानी भइरहेको हुन्छ। जस्तो कसैले विदेशमा बसिरहेछ, उसले रेमिट्यान्सको पैसा आफ्नो घर परिवारलाई नेपालमा पठाउँथ्यो, तर यहाँबाट कसैले विज्ञापन गर्ने व्यक्तिले त्यो रेमिट्यान्स पठाउने व्यक्तिलाई तिमीले पठाउनु पर्दैन, हामी यहाँ तिम्रो घर परिवारलाई भुक्तानी गरिदिन्छौँ, तिमीले त्यतैबाट भुक्तानी गरिदेऊ हाम्रो सामाजिक सञ्जालको विज्ञापनको भुक्तानी भन्यो भने एउटा त्यो पनि होइन तरिका अपनाइ पाइन्छ। त्यो गर्दाखेरि के देखिन्छ त भनेर भन्दाखेरि देशभित्र आउने रेमिट्यान्स त त्यसले निरुत्साहन गर्यो होइन, बाहिर बाहिर चाहिँ त्यो परिचालन भयो। त भोलि हामीले गर्न खोजेको के हो त भनेर भन्दाखेरि नेपालीहरू बाहिर गएर जुन कमाइरहनु भएको छ त्यो रकम सिस्टममा आउनुपर्छ, रेमिट्यान्सको रूपमा त्यो आँकडा देखिन्छ। त्यो देखिसकेपछि नेपालबाट बाहिर गरिने भुक्तानीलाई पनि त्यही तदनुरूप हामीले व्यवस्थित गर्न सक्छौँ, ब्याङ्किङ प्रणालीबाट दिन सक्छौँ भन्ने हो। त्यसै गरिकन अर्को के हुनसक्छ भन्नुहुन्छ भने विदेशी विनिमयको प्यारलल मार्केट चाहिँ कतै भइरहेको हुन्छ, संसारका अरू मुलुकहरूमा पनि हुन्छ त्यस्तो प्रकारको, जुन ब्याङ्किङ प्रणालीमा आउँदैन तर चाहिँ कसैले ल्याउँछ, अर्को कुनै मार्केटमा साट्छ र त्यहीँबाट त्यसको भुक्तानी हुने भयो भने त्यसले पनि त्यस प्रकारको प्यारलल मार्केटलाई, अनौपचारिक बजारलाई प्रोत्साहन गरेर हुन्छ। त्यसैले त्यस प्रकारको अनौपचारिक कारोबारलाई हामीले नियमन गर्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ नियामकीय दायराभित्र ल्याउनुपर्छ र त्यो ल्याउँदाखेरि सबैको हितमा हुन्छ। त्यो गर्दाखेरि भुक्तानी गर्न नपाउने भन्ने होइन। अहिले पनि चाहिने हामी अन्तर्राष्ट्रिय मुद्रा कोषको करेन्ट अकाउन्ट कन्भर्टिबिलिटीको जुन व्यवस्था छ त्यो अन्तर्गत हामीले चाहिने विभिन्न प्रकारका कारोबारहरूको भुक्तानी त अहिले पनि गर्न दिइरहेछौँ। त्यसैले बैंकिङ प्रणाली मार्फत त्यो भुक्तानी हुन्छ र भोलि पनि यस प्रकारको हुने विज्ञापनको भुक्तानी बैंकिङ प्रणालीबाट हुन्छ भने त्यसमा केही पनि आपत्ति हुँदैन। अब यसमा दुई तिनवटा कुरा, एउटा त हाम्रो आफ्नै चेतनाको कुरा पनि हो होइन। हामी जति चाहिने यसलाई चाहिने नेसनल इम्पोर्टेन्सको होइन इस्युको रूपमा लिन्छौँ कि हुने यस प्रकारका विज्ञापन बाबत अथवा अन्य कुनै पनि कारोबारमा हुने भुक्तानीलाई हामीले औपचारिक माध्यमबाट गर्नुपर्छ भन्यो भने भोलि यो सिस्टम बन्छ, पद्धति बलियो बन्छ, औपचारिक माध्यमबाट कारोबार आउँछ, कारोबार हुन्छ। दोस्रो के हो त भन्नुहुन्छ भने अहिले हामीसँग प्रशस्त बैंक वित्तीय संस्थाहरू छन्। बैंक वित्तीय संस्थाहरूको माध्यमबाट भुक्तानी गर्नका लागि अप्ठ्यारो हुँदैन र यदि त्यस्तो अप्ठ्यारो हुन्छ भने राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले आवश्यक स्वीकृति दिन्छ र त्यहाँबाट सिफारिस लिइसकेपछि पनि भुक्तानी गर्न सकिन्छ। यद्यपि यदि कुनै नेपाल सरकारको अरू कुनै निकायले अथवा कुनै अरू कुनै अख्तियार प्राप्त अधिकारीले यस प्रकारको विज्ञापन गर्न मिल्दैन भन्ने अवस्थामा बाहेक अरू अवस्थामा त त्यो प्रकारको विज्ञापन गरेको भुक्तानी पनि हामी बैंकिङ प्रणाली मार्फत दिनुपर्छ भन्ने कुरामा कुनै दुविधा रहँदैन। अहिले पनि जस्तो तपाईँले विदेशमा कुनै सेवा खरिद गर्नुहुन्छ, मानौ तपाईँले स्याट दिनुपर्छ, टोफल दिनुपर्छ बाहिर पढ्न जानका लागि, त्यसै गरिकन अरू मुलुकको कुनै भिसा लिनुपर्छ, त्यसका लागि पेमेन्ट गर्नुपर्छ भने त अहिले बैंकिङ प्रणालीबाट भइरहेछ भने भोलि यो विज्ञापनको खर्च पनि बैंकिङ प्रणालीबाट भुक्तानी गर्नु त कुनै अप्ठ्यारो हुँदैन नि। अहिले पनि अन्तर्राष्ट्रिय कारोबारहरूमा भुक्तानी त बैंकिङ प्रणालीबाट भइरहेछ नि।
होइन, ब्याङ्कमा जाने कुरालाई झन्झटको विषय मान्नु हुँदैन, होइन, किनकि त्यो त पद्धतिभित्र कारोबार भयो नि, एउटा प्रणालीभित्र कारोबार भयो नि। प्रणालीभन्दा बाहिर गएर कारोबार गर्न त जसलाई पनि सजिलो हुन्छ, होइन। तर एउटा सिस्टमभित्र आइसकेपछि त्यसका केही चाहिने के त्यसको ट्रान्ज्याक्सन कस्ट, होइन, त्यो कारोबार गर्दाको लागत त पर्छ, बरु त्यो लागतलाई कसरी सहज बनाउन सकिन्छ, औपचारिक माध्यमबाट कारोबार गर्दा के समस्या छ, बरु त्यो समस्या सम्बन्धित सरोकारवालाहरूले भन्नुभयो भने त्यसमा राष्ट्र बैंकले पनि त्यसलाई समाधान गर्न तदारुकता देखाउनु नै पर्ने हुन्छ, हामी देखाउँछौँ पनि, हगि। त्यसैले औपचारिक माध्यमबाट कारोबार गर्ने कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ, यो सबैको हितमा छ। विदेशी विनिमय अपचलन भनेको कस्तो हो भन्नुहुन्छ भने हाम्रो जुन फर्मल पद्धति छ अथवा बैंकिङ प्रणाली छ, त्यहाँ कुनै विदेशी मुद्रा आर्जन देखिएन, त्यहाँ विदेशी मुद्राको कारोबार देखिएन। नै अरू नै बैंकिङ प्रणालीभन्दा बाहिर हाम्रो कुनै पनि रेकर्डमा नआउने गरिकन त्यो कारोबार भयो भने त्यो त विदेशी मुद्रा अपचलन गरे अनुसारको भयो, अथवा त्यो विदेशी मुद्रा कतैबाट उसले चाहिँ जम्मा गरिरहेछ अनि त्यो विदेशी मुद्रालाई त्यसको लागि उपयोग गरिरहेछ भन्ने देखिने भयो। त्यसैले विदेशी मुद्रा बाहिरबाट हामीले कति आर्जन गऱ्यौँ र नेपालबाट बाहिर कति विदेशी मुद्रा गयो भन्ने कुरा देखिनका लागि त बैंकिङ प्रणालीबाट आउनु पर्यो। त्यो देखियो भने के हुन्छ त भन्नुहुन्छ भने भोलि मुलुकको शोधनान्तर स्थिति के छ, भुक्तानी सन्तुलनको अवस्था के छ, हामी कति बाहिर पठाइरहेछौँ पैसा, बाहिरबाट कति आइरहेछ भनेर देखाउनका लागि पनि त्यो सजिलो हुन्छ नि। त्यसैले बैंकिङ प्रणालीभन्दा बाहिर अथवा नेपाल राष्ट्र बैंकले रेमिट्यान्स कम्पनी अरू जुन जुन संस्थाहरूलाई चाहिँ हामीले इजाजत दिएका छौँ विदेशी मुद्राको कारोबार गर्न, त्योभन्दा बाहिर गरिने हरेक प्रकारको विदेशी मुद्राको कारोबार त त्यो स्वाभाविक रूपमा अनौपचारिक हो। होइन, नेपाल राष्ट्र बैंकले त यो सधैँ तपाईँको सरोकारवालाहरूको सर्वसाधारणको हितमै काम गर्ने हो, त्यसैका लागि पद्धति बनाउने हो। र भोलि हामीले प्रणाली बनाइसकेपछि मान्छेहरूलाई चाहिँ सुरुमा झन्झटिलो लागे पनि केही समयपछि त्यो चाहिँ स्वाभाविक रूपमा सबै प्रणालीमा आबद्ध हुन्छन्। त्यो भइसकेपछि कारोबार गर्ने मान्छेलाई पनि पारदर्शी हुन्छ, कसैको समस्या भएन, भोलि चिन्ता हुँदैन, कसैले मलाई समात्छ कि अथवा म कतै अनौपचारिक माध्यमबाट कारोबार गरिरहेको छु र भोलि म कतै कानुनको उसमा पर्छु कि विदेशी मुद्रा अपचलनको मुद्दामा माथि लाग्छ कि भन्ने पनि त त्यो व्यक्तिलाई समस्या हुँदैन नि। त्यसैले यो त पारदर्शिता यसलाई अभिवृद्धि गर्ने, तथ्याङ्कीय पद्धतिलाई व्यवस्थित गर्ने र अनौपचारिक कारोबारलाई निरुत्साहन गर्ने उद्देश्य नै हो यसको। विदेशी विनिमय सम्बन्धी जुन ऐन छ, ऐनमा व्यवस्था भए बमोजिमको कारवाही हुन्छ। अब अहिले यसलाई हामीले चाहिने कारवाहीको विषय भन्दा पनि यसलाई चाहिने प्रोत्साहनको विषय, औपचारिकीकरण गर्नलाई मान्छेलाई प्रोत्साहन गर्नुपर्छ। होइन, नेपालमा बसेर उसले सामाजिक सञ्जालको माध्यमबाट विज्ञापन गर्छ र सरकारले अथवा सम्बन्धित निकायले त्यसलाई अनुमति दिएछ भने त्यसलाई चाहिँ हामी गैर कानुनी भन्दैनौँ। त्यो त स्वाभाविक रूपमा औपचारिक माध्यमबाट त्यसको भोलि बैंकिङ प्रणालीबाट उसले भुक्तानी गर्न पाउँछ। अब तपाईँको बाहिर बसेको साथीले त्यहाँ चाहिने कुनै कारोबार गर्ने अनुमति पाएको छ कि छैन, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ, होइन। त्यस प्रकारको कारोबार गर्न अनुमति पाएको छ कि छैन त्यो मुलुकमा, त्यो मुलुकबाट उसले इजाजत लिएर कुनै कारोबार गरिरहेछ भने त्यो मुलुकको कानुन अन्तर्गत पर्छ नि। उसले त त्यहाँ व्यवसाय गरिरहेछ, ऊ त चाहिने अहिले त नन रेजिडेन्ट हो नि हाम्रो लागि त, होइन। उसले त्यो मुलुकको ऐन कानुन अन्तर्गत त्यहाँको नीति नियम अन्तर्गत रहेर आफ्नो कुनै व्यापार व्यवसाय गरिरहेछ भने त्यसमा त नेपालले चाहिने होइन कुनै हामीले अप्ठ्यारो मान्दैनौँ नि, त्यो त उसले त्यहाँको सम्बन्धित कानुन अन्तर्गत काम गरिरहेछ। अब हामी त यो डिजिटाइजेसनको क्रमिक रूपमा विकास गर्ने अभ्यास गर्ने क्रममा छौँ। त्यसैले यसलाई हामीले एकातिर प्रोत्साहन गर्नुपर्ने छ भने अर्कोतिर के हो त भन्नुहुन्छ भने योसँग सम्बन्धित नियम कानुन नीति नियमहरूमा समसामयिक सुधार गरिकन हामीले यदि चाहिँ अनौपचारिक कुनै कारोबार भइरहेछन् भने त्यसलाई व्यवस्थित गर्ने हो। अहिलेको हाम्रो फेज भनेको के हुनुहुन्छ भने प्रारम्भिक चरणमा हामी विकास गर्ने अभ्यासमै छौँ। त्यसैले त्यो सँगसँगै दुईवटा कुरा महत्त्वपूर्ण, एउटा यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू, संस्थागत संरचनाहरू, नियम कानुनहरू क्रमिक रूपमा हामी बनाउँदै जान्छौँ। अर्कोतिर यसमा चाहिने कारोबार गर्ने व्यक्तिहरूलाई हामीले औपचारिक माध्यमको दायरामा ल्याउनुपर्छ। अब यो त फर्दर यसमा चाहिने कुराहरू बुझ्नुपर्छ, छलफलको विषय हुन्छ यो, होइन। यसमा यसका चाहिने प्रस कन्स के छन् यी सबै बुझेर हामी अगाडि बढ्ने कुरा हो।
होइन, यो त रोजगार खोस्नका लागि होइन कि झन् चाहिने रोजगार यसले त भोलि चाहिने जब तपाईँ पारदर्शी पद्धतिको विकास गर्नुहुन्छ, हाम्रो पद्धति अझ बढी एउटा सुदृढ बन्छ र मान्छेहरू औपचारिक कारोबारको दायराभित्र आउँछन् भने त यसले त रोजगार प्रवर्धन गर्छ। संसारका विभिन्न मुलुकहरूमा जति तपाईँको औपचारिक कारोबारको विकास भएको छ, विस्तार भएको छ, त्यसले चाहिँ रोजगारीको झन् त्यसले विस्तार गर्ने काम भएको हुन्छ। त्यसैले क्रमिक रूपमा यसले चाहिँ कसैको रोजगारी खोज्ने भन्दा पनि रोजगारी पछि गएर प्रवर्धन हुन्छ, किनकि त्यो व्यवस्थित हुन्छ, उसको कारोबार सबै देखिन्छ, पारदर्शी हुन्छ, ऊ ट्याक्सको नेटमा आउँछ। यी सबै कुरा भइसकेपछि त भोलि थप इम्प्लोइमेन्ट जेनेरेसन गर्ने बाटो उसलाई सहज हुन्छ नि। राम्रो प्रश्न गर्नुभयो। अहिले नेपाल सरकार, नेपाल राष्ट्र बैंक र अन्य त्योसँग काम गर्ने अन्य सम्बद्ध निकायहरूलाई संलग्न गराएर हामी नेसनल पेमेन्ट गेटवे निर्माण गर्ने क्रममा छौँ। सम्भवतः निकट भविष्यमै, छोटो समयमै नेसनल पेमेन्ट गेटवे इस्ट्याब्लिस हुन्छ। त्यो भइसकेपछि नेपाली कार्डहरूको माध्यमबाट पनि हामी कारोबार गर्न सक्छौँ। यो मलाई लाग्छ यसको लागि धेरै समय लाग्दैन। अब हामी सम्भवतः यो आर्थिक वर्षभित्र नै यो नेसनल पेमेन्ट गेटवे इस्ट्याब्लिस गर्नुपर्छ भन्ने प्रयासमा छौँ।